अब लिपस्टिक धरी लगाइदिएको भनेपछि त अब त्यो लिपस्टिक लगाइदिए, लिपस्टिक लगाएर जम्मै त्यो मार्दाखेरि सिरानीले अँठ्याएर मारेको, बुढीले त भनी पछि बुढो लिएर गएपछि हामीले लिपस्टिक के अरे मारिदेऊ त भन्दाखेरि लिपस्टिक पनि मुखा जम्मै त्यो सुत्या ठाउँमा पनि त्यो, अनि त्यो सिरानीमा सिराकमा सबै रातै हामीले सिराकले अठ्यायौँ, सिराकले अठ्याएर भएन भनेर सिरानीले अठ्यायौँ, त्यसो गरेर मारेका। अनि त्यहाँदेखि भएन भनेर फेरि चाहिँ बुढाले झुन्डाउनु भयो, मैले यहाँ धारा आएर हेरेँ, अनि फेरि फर्केर गएर मऱ्यो कि मरिन भनेर हेरेँ, सबै भने कि अवस्थामा नि मरेको अवस्था, आफू आत्महत्या गरेर मरेको अवस्था थिएन क्या उसको।
हजुर।
सबै अब चाहिँ यहाँ गाँठा थिए तिनवटा, एकदम हल्का हल्का के यस्तो त्यो सलको गाँठाहरू क्या, तिनवटा गाँठा थिए अगाडि।
गाँठा भनेको कस्तो? ए सल। हजुर।
अनि के अरे त्यो डोरो काटेर घाँटी चाहिँ छिराएको अवस्था, त्यो गाँठा चाहिँ हल्का हल्का, अनि गोजीमा चाहिँ यसरी हात पनि राखिदिएको, अनि गोडा पनि टेकेको। त्यस्तो अवस्थामा त मान्छे त मर्न सक्दैन त होइन, उसले त मारेर गएको त। हिउँ चामल अब चाहिँ लिएर आयो त्यहाँ आएर, अनि त्यहाँदेखि गर्दाखेरि हामीले समात्न सकियो त्यसलाई।
कस्तो देख्नु भएको थियो हजुरले पछिल्लो समय त्यो देख्दाखेरि?
मैले पछि गएर देख्दाखेरि अब त्यसको अब टाउकामा हेर्दाखेरि हेरपिन है, यता त्यता अब सबै अब चाहिँ त्यो कुनै अवस्थामा नि मरेको अवस्था, आफू आत्महत्या गरेर मरेको अवस्था थिएन क्या उसको।
हजुर। हजुर। हजुर।
सबै अब चाहिँ यहाँ गाँठा थिए तिनवटा, एकदम हल्का हल्का के यस्तो त्यो सलको गाँठाहरू क्या, तिनवटा गाँठा थिए अगाडि।
गाँठा भनेको कस्तो? ए सल। हजुर।
अनि के अरे त्यो डोरो काटेर घाँटी चाहिँ छिराएको अवस्था, त्यो गाँठा चाहिँ हल्का हल्का, अनि गोजीमा चाहिँ यसरी हात पनि राखिदिएको, अनि गोडा पनि टेकेको। त्यस्तो अवस्थामा त मान्छे त मर्न सक्दैन त।
हो।
अब त्यस्तो थियो। अनि गएर हेरेँ, अनि हेरेपछि मैले सहन सकिनँ, देख्न सकिनँ क्या त्यो। त्यस्तो अवस्थामा मैले देख्न सकिनँ। त्यत्रो सज्जन केटी है, यहाँ हिँड्दा ओर्दा पनि आमा भन्ने बोलाउने यता त्यता एकदम कुनै पनि त्यो ऊ थिएन क्या त्यो करिब करिब त्यो केटी चाहिँ अहिले 12 पुरा पुगेर यो असरले 13 छुने हो त्यो केटी।
कति वर्ष हुनुहुन्छ नानी? 12-13 वर्ष। पढ्दै
पढ्दै थिए, पढाइ पनि एकदम राम्रो थियो त्यसको, बानी बेहोरा पनि एकदम राम्रो थियो क्या।
बानी बिगरेर
त्यो चाहिँ एकदम राम्रो बानी बेहोरा हुनाले अब यसले चाहिँ यो कुरो अब चाहिँ फुत्काउँछ बाहिर, अब यसले चाहिँ यहाँ राख्दिनँ, यसले फुत्काइदिन्छ हामीलाई, अब हामी पढ्छौँ भनेर नै गरे हो क्या त्यो व्यवहार उसले। म चाहिँ अब त्यही नै लाग्छ क्या मेरो मनमा त।
हत्या गर्ने मान्छे हजुरले चिन्नु भएको
हत्यार पहिलादेखि नै चिनिराख्थेँ। अब मेरो पसल थियो यहाँ, अब पसलमा आउने खाने ओर्ने यता त्यता, अनि अब हामीलाई अब भन्दाखेरि अब रेडियो बनाउने अब यता त्यता अब चाहिँ यसरी हिँडेको, अब केही बिग्रिखा भत्किखा भने भन्नुहोस् हामी बनाइदिन्छु भन्थ्यो। अब हामीले उसलाई लाउन त लागिएन, खाजा खाने यता त्यता गर्दा हिँड्दा ओर्दा सबै चिनेको हो क्या उसलाई।
हजुरले रेडियो बनाउने न्यु बनाएर गाउँमा डुल्ने गाडीहरू
गाउँमा डुल्ने क्या, गाउँमा त्यहाँ कपडा सिलाउने नियम पार्ने, कपडा पनि सिलाउँथ्यो अलिअलि। अनि त्यो गरेर गुरुङ गाउँतिर हिँड्ने डुल्ने खाने त्यस्तै। अब कस्ता त्यस्ता निर्दय मान्छेहरूलाई देख्दाखेरि चाहिँ अब त्यसलाई फकाउन सकिन्छ भन्ने त्यस्तो चाहिँ छान्दै हिँड्ने त्यस्तो गर्थ्यो क्या उसले।
पैसा लिन्छ होला।
पैसा त्यस्तो व्यवहार थियो क्या उसँग पहिलादेखि नै।
त्यस्तो गाउँमा त्यस्तो पीडित कसैलाई फकाएको कोही मान्छे छ
खै अब त्यो त अहिले त अब यसलाई नै अब थाहा पाइयो, अब अरू त त्यसरी चाहिँ गरेर त गरेको चाहिँ थाहा पाइएको छैन है, नभएको कुरो बोल्न त हुन्न। अनि अहिले चाहिँ अब देख्दाखेरि चाहिँ उसको पहिलादेखि अब चाहिँ यसको अब अहिले देख्दाखेरि त यसको यस्तो विचारले हिँडेको रहेछ यो भन्ने अब सोच भएन त हामीलाई त, हामीले देख्दाखेरि त
तपाईँहरूलाई उसै मारे जस्तो लागेको
उसैले मारेको हो त्यो चाहिँ।
थियो देख्दाखेरि?
देख्दाखेरि उसैले मारेको जस्तो लाग्थ्यो।
हजुर।
अब यो झट्ट अब चाहिँ अब हामीले चाहिँ प्याच्च अब भन्न त भएन है, ऊ यहाँ थिएन, अब ऊ मन्ज्याङ पुगेको थियो। अनि मन्ज्याङबाट नि अब चाहिँ यहाँबाट फोन गर्दाखेरि अब उसले चाहिँ मन्ज्याङको गाउँै छोडेर फोन गर्दाखेरि उसको छोरालाई गर्दाखेरि छोराले किन जानुभएको त नि त्यो टाढा बा, तपाईँलाई लिन आउनु पर्यो, तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि म अब चाहिँ उहाँ उसमा छु, के अरे ओखारी हो कि कता कता पुगेको छु भने त्यसले त्यतिखेर के त्यस्तो। अब
कतिखेर थाहा पाउनु भयो घटना भयो भन्ने
यो घटना त मैले बेलुका थाहा पाएको सर।
कतिखेर भएको रहेछ खास?
यो घटना चाहिँ यो यसो विचार गर्दाखेरि चाहिँ यो 2 बजेभित्रमा, 1 बजेदेखि 2 बजेभित्रमा
4 बजी।
4 बजीतिर थाहा पाएँ मैले।
सबै गाउँको सबैजना
सबैजना गएको थियौँ सर, सबै टोटली गएको थियौँ सबै।
देख्दाखेरि कस्तो लाग्यो हजुर?
मलाई देख्दाखेरि त अब चाहिँ आफ्नो छोरी है, अब उसको छोरी नै मेरो छोरी जस्तै त हो नि होइन। अलिकति अब चाहिँ दलितमा मात्रै फरक परेर हो। आफ्नो छोरी अब चाहिँ त्यसरी देख्दाखेरि मैले सहन नसकेर हेरेँ बाहिरबाट, यसो ढोकाबाट हेर्नुहुन्छ भने हेर्छु भनेर चाहिँ यसो हेरेको थिएँ। मैले त्यो सहनै नसक्ने अवस्थामा भएर मैले त्यहाँ एकछिन बसेँ। यो चाहिँ अब मारेकै कुनै उसमा ऊ मरेको होइन, यसलाई अब चाहिँ कुनै अब चाहिँ त्यसलाई अब चाहिँ त्यो बच्चालाई मानौँ अब चाहिँ कुनै कुराहरू बुझ्ने बेला त्यो राम्रोसँग चासो लिने कुरा नि भएको थिएन होइन। अब कुनैले फकायो चाहिँ उ गरेर अब फकायो, छुट्टै किसिमले फकायो उसले। अब चाहिँ कुनैसँग अब चाहिँ केटाहरूसँग बोल्ने यता त्यता होइन, अब चाहिँ बोलेर अब चाहिँ त्यस्तो स्थिति पनि थिएन त्यो केटीको होइन। अनि अब कतै बाबाआमाले गाली गरेर अब चाहिँ सोचेर मरिहाल्ने अवस्था पनि थिएन क्या त्यो केटीको हामीले देख्दाखेरि। अनि अब चाहिँ त्यही भएर अब चाहिँ मैले यसो सोचेँ, अब यो चाहिँ कुनै हालतले नि मरेको होइन। अब हामीले झ्याप्प उसलाई त म अब त्यो आएको थियो भन्ने कुरो त मैले सुनिनँ है त्यतिखेर। अनि भोलिपल्ट अब चाहिँ त्यतिखेर अब लिएर गएँ लास है, लगेँ हामी। अब चाहिँ म त छुट्टै नै आएँ। अनि मेरो बाबुले चाहिँ यता लास फुकाउने यता त्यता गर्ने पुलिसहरूसँग गरेर चाहिँ अरूभित्र बस्न डरायो अरे है, उसले चाहिँ पुरा गरेर रहेछ। त्यहाँ बस्यो, बेलुका आयो, म त तुरुन्तै आइहालेँ। त्यो असिना र पानी ओइरामान भयो, त्यहाँ मान्छे अडिने ठाउँ पनि थिएन, अब कहाँ अडिएर बोलिरहने भनेर अनि पुलिसहरू आउनुभएको थियो। अनि म हिँडिहालेँ, हिँडेँ, मलाई देख्न मन लागेन क्या त्यस्तो अवस्था। र अनि भोलिपल्ट यसो सुन्दाखेरि त म त बिहानैबाट यस्तो चाहिँ बाबु आएको थियो अरे, हजुरबाउ मामाहरूको अब चाहिँ के अरे अब हजुरआमाको भाइ भनेपछि त ठुलो कुरो हो नि त। उनीहरूले पनि अब चाहिँ अब यसले यस्तो गर्छ यसरी चाहिँ गर्छ भने भए त छोडेर जान्थेनन्। उसले योजनाहरू त सबै बनाएको रहेछ, सोधेर तिमीहरू के काम गरेर जान्छौ, आज कहाँ जान्छौ भनेर नि सोधेको रहेछ। उसको त अब चाहिँ सबै ऊ भयो नि त पहिलादेखि नै, योजना बनाएको रहेछ नि त उसले त।
योजना नै बनायो।
अब म यो यिनीहरूलाई सोध्छु कहाँ जान्छन् यिनीहरू, के गर्छन् भनेर सबै। अनि त्यहाँदेखि अब छोराले अब बुहारीले अब त्यो मोरीको आमाले आज अब हिजो मैले नानीलाई भर्ना गरेर आएको छु, किताब किन्न जानु छ ना भनेर भनिरहेछ। अनि मम्मी म पनि जान्छु भन्दाखेरि अब चाहिँ तँ चाहिँ यहीँ बस नानी, कपडा सपडा धुनु छ, भोलि स्कुल जानु छ, मैले भर्ना गरेर आएको छु, म किताब किनेर ल्याइदिन्छु भन्दाखेरि मलाई चाउमिन ल्याइदिनु है त मम्मी भनिन्छ त्यो छोरीले। हुन्छ ल्याइदिन्छु भनेर अनि त्यहाँदेखि मम्मी उठेर गई। हजुरबाबु त्यहीँ थियो अरे, हजुरबाबु अब वस्तु चराउन जाने, गोरु चराउन। अनि अब चाहिँ छोरो चाहिँ अब उसको बाबा चाहिँ के अरे मामा तपाईँ माइजू अब चाहिँ धेरै समयमा आउनुभयो, यहीँ बस्नुहोस्, भरे अब मेरो काम छ, म काम गरेर जानु पऱ्यो। अब उसको घर बनाउनु लाग्यो कि यहाँ माथि, अनि त्यो काममा जान्छु। अनि के अरे तपाईँहरू त्यहाँनिर आकी चाहिँ जाम त्यहीँ सँगै भन्दाखेरि म एकछिन सुत्छु, अनि अब सुतेर अनि त्यहाँदेखि म उठेर जान्छु भन्थ्यो अरे, आज नजानुहोस् भनेर बुहारीले नै अब त्यो मम्मीले नि छोराले नि त के अरे त्यो बाबाले नि त्यसो भन्दाखेरि म आज चाहिँ कुनै हालतमा पनि पुग्नुपर्छ घर, म पुग्नुपर्छ के अरे भान्जा म आउँछु बरु, त्यताडि आएँ भने आउँछु, आइनँ भने म यताडि गइहालेँ सकियो भनेर नि भनेको रहेछ। अब उसले जहाँसम्म बुझ्दाखेरि क्या हामीले, उसले त भन्यो नि त बाबाले। अनि त्यहाँदेखि अब चाहिँ त्यो भनेपछि त उसलाई त त्यसको अवस्था त त्यस्तो रहेछ, उसले सोचेर चाहिँ किन जान्थ्यो भान्जा आठा बोलाउन होइन, भान्जा आठा त अब चाहिँ नगइकन अब चाहिँ उसले आफ्नो योजनाहरू त्यत्रो बनाएको त्यो योजनाहरू पुरा गर्यो। अब त्यो मारेर पनि झुन्डाएर पनि तल धारामा झरेर पनि बुढीलाई गार्ड राखेर बुढीले भनेपछि अनि गार्ड राखेर अब चाहिँ बुढाले यसो गरे भनेर साबित गरायो उसले पनि।
चाहिँ
पछि बुढालाई लगेपछि भनेपछि त पुरा योजना बनाएको उसले। त्यस्तो चाहिँ अब हामीले चाहिँ अब त्यतिखेर चाहिँ मैले देख्न सकिनँ सर, घर आएँ भोलिपल्ट गएर बुझेर्दाखेरि चाहिँ यसले चाहिँ मारेकै हुनपर्छ, यो चाहिँ पुरै हो भनेर सबैले चाहिँ गरेर गराएर अनि त्यहाँदेखि उसले घिउ चामल लिएर आएछ होइन, उसले त मारेर गएको त घिउ चामल अब चाहिँ लिएर आयो त्यहाँ आएर अनि त्यहाँदेखि गर्दाखेरि हामीले समात्न सकियो, त्यसलाई सहिलो भयो हामीलाई होइन।
समात्नुभयो। अनि उसले आफैले के भन्यो,
आफैले यस्तो गरे हो हामीले, अब चाहिँ यसरी गऱ्यो, मैले त जानिनँ यसरी चाहिँ यस्तो चाहिँ मेरो दिमाग तातेर मैले प्रेसर तातेछ, तातेको बेलामा बुढीलाई मारेँ कि भनेको छोरीलाई पो नातिनीलाई पो मारिछु, मलाई हाँडी खोला तलेसी याद आयो भनेर भनेपछि त थाहा नहुने अवस्थामा त्यस्तो भनेपछि त त्यो त अब चाहिँ गतिलो नियतको मान्छे पनि होइन सर।
मेरो नाति थाहा नहुने त्यस्तो छ
अब त्यो त अब एकदम अब के भन्ने भनिसाध्य नभएको घटना भयो क्या सर त्यो। अब म यति नै हो सर, मैले थाहा हजुर।
तपाईँलाई नानीको कपडाहरू च्यातिएको त्यो चाहिँ थिएन।
कपडा च्यातिएको कुनै ऊ छैन, त्यसको व्यवहार हेर्दाखेरि जम्मै सर्लक्क कपडा लगाइदिएको, अब लिपस्टिकधरि लगाइदिएको भनेपछि त अब त्यो लिपस्टिक लगाइदिए, लिपस्टिक लगाएर जम्मै त्यो मार्दाखेरि सिरानीले अँठ्याएर मारेको, बुढीले त भनी पछि बुढो लिएर गएपछि हामीले लिपस्टिक के अरे मारिदेऊ त भन्दाखेरि लिपस्टिक पनि मुखा जम्मै त्यो सुत्या ठाउँमा पनि त्यो, अनि त्यो सिरानीमा सिराकमा सबै रातै। हामीले सिराकले अठ्यायौँ, सिराकले अठ्याएर भएन भनेर सिरानीले अठ्यायौँ, त्यसो गरेर मारेका। अनि त्यहाँदेखि भएन भनेर फेरि चाहिँ बुढाले झुन्डाउनु भयो, मैले यहाँ धारा आएर हेरेँ, अनि फेरि फर्केर गएर मरी कि मरिन भनेर हेरेँ, सबै भने कि
योजना
सबै पुरै योजना हो क्या त्यो। मिलिमिली गरेको बुढाबुढी नै।
लगाइदिने, कपाल कोरिदिने, मारेको
कपाल कोरिदिने, अब यहाँ हेर्छु सर्लक्कै, अनि गोजीमा हात राखिदिने, पछाडि डोको राख्ने, त्यो त कुनै आफ्नो अवस्थाले मरेकै ऊ हुन्न सर।
ल्याएर कपाल कोर्दै गरेको
कपालै कोरेर सर्लक्कै थियो, यस्तो गुडिया जस्तो कि बजारमा अब राख्छ नि कपडाहरू गर्दाखेरि त्यो सर्लक्कै त्यही थियो।
बुढी कि सल त्यही नानीको सल कि उनीहरूकै छुट्टै रहेछ।
सल नै हो, सल नै। सल चाहिँ त्यही सेटको कपडाको सेटको चाहिँ होइन सर, अर्कै फाल्टु कपडाको थियो सल। अनि त्यो सल चाहिँ काटेर माझमा चिरेर अनि छिराएको थियो कि टाउको र अनि गाँठा पारेको हल्का हल्का तिनवटा गाँठा यहाँ यस्तो यति मात्रै थियो, यसरी मात्रै।
चोटपटक केही थिएन।
केही थिएन सर, केही थिएन।
त्यो घाउ
अलिकति घाँटीमा डाम अलि निलो निलो डाम थियो, त्यो झुन्डाउँदाखेरिको त्यो बनाएको घाँटी त अठ्याएर त मार्न पऱ्यो नि त उसले।
तेरो
त्यो छिचेर मारे हो कि त्यो।
कति अग्लो ठाउँ थियो?
साह्रै अग्लो छैन, त्यो खुट्टै टेकिए अब यति यति अग्लो छ, त्यहाँबाट चाहिँ सल उताडी लगाएर फन्को बेरेर अनि ल्याएर यहाँ छिराएको क्या, दुइटै त्यो सल यताडी र उताडी बिचमा काटेर अनि छिराएको हो क्या त्यो।
अब कतिजना परिवार उहाँको परिवार कतिजना हुनुहुन्थ्यो?
हजुर, उनीहरूको परिवार त अब छन् अहिले त त्यो उता त्यतिखेर चाहिँ दुईवटा भाइहरू छन् उसको, अनि दिदीको बिहा भइसक्यो, सानो सानै बिहा भयो त्यसो नि। अनि त्यही भई अनि दुईवटा भाइहरू भए, अनि आमा बाउ अहिले त यहीँ खास देख्न त हुन त हजुरबा हजुरआमा पनि थिए, उतै थिए, अनि त्यो बुढो हजुरबा बस्थ्यो कि यहाँ, त्यो त त्यति थियो।
त्यो नानी त्यस्तो चञ्चलले व्यवहार यस्तो बोल्ने, फेसबुक चलाउने, मोबाइल कुरा गर्ने त्यस्तो
केही थिएन सर, केही थिएन, केही थिएन, त्यस्तो केही गर्ने थिएन, एकदम सिम्पल। यहाँ आउँदाखेरि गर्दाखेरि पनि बोल्ने, यता त्यता गर्ने, जुन हो काम गर्ने त्यही मात्रै, त्यस्तो थिएन। त्यस्तो व्यवहार थिएन कि उसको कुनै पनि देख्दाखेरि त्यस्तो व्यवहारमा पनि थिएन सर। म अब यति नै मैले देख्न हजुर त अब कारबाही चाहिँ हुनैपर्छ क्या त्यसलाई, अपराधीलाई।
कारबाही चाहिँ के अपराधीले कस्तो कारवाही होस् भन्ने चाहनुहुन्छ?
मैले त अब चाहिँ त्यसलाई त के अरे त्यो अपराधीलाई एकदमै त्यो छोड्ने, कतै गएर भागौँला भन्ने, यता त्यता अब पैसा तिरौँला भन्ने, यता त्यता केही पनि नहोस्, त्यसले सधैँभरि त्यो उसमा बस्नै परोस्, त्यही कारबाही हो मलाई। हजुर त्यही हो मेरो भनाइ त। अन्याय गरे त्यसलाई चाहिँ अन्यायमा न्याय चाहिँ हुनैपर्छ सर, त्यही हो मैले जाने अनुसार त।
हस्।